घरि त उमा कहाँ रुखमा
है।
भेटिन्छ साहेब, हिँड्न गएको त साँच्चै नै। यो च्याउलाई के भन्छ कमेन्टमा लेख्नु होला।
यो दिमागको चौतारा हो।
सेवा साथीहरू, म चाहिँ यहाँ चामल धुँदैछु। चिरचर बनाइहाल्यो नि, खुट्टैसँग खाने होला।
दामी छ है दामी।
अबे क्या कर रहे तुम?
के खायो खाजा? लामो भन्छ साह्रो।
तपाईँले फर्स्ट टाइम होला है खाएको।
हेलो हाई नमस्ते, welcome to this YouTube channel Sakila Rai. आजको भिडियो के छ भनेको त यहाँले टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो दर्शक बिरुहरू होइन। भिडियो आज चाहिँ हामी च्याउ खोज्न गएको थियौँ। खै च्याउ देखाउन साहेब, यहाँ छ यहाँ छ होइन।
ए प्लास्टिक यहाँ यो गोजीमा नि छ।
सो आज च्याउ टिपेको भिडियो चाहिँ यहाँहरूलाई देखाउन नपाएर साह्रै दुःख लागेको छ, किनकि मैले क्यामेरा बोक्न अल्छी गरियो कि यसरी च्याउ भेटिन्छ भन्ने कुरा यहाँले हामीलाई चाहिँ अब थाहा पनि भएन। सो जङ्गलमा जाँदा जाँदै होइन एकदम दुःखले च्याउ टिपिएको छ। सो दर्शक बिन्दुहरू आज चाहिँ यसैको परिकारको भिडियो यहाँलाई देखाउनेछौँ। हेलो हेलो अनिल दाई आइपुगेछ यहाँ चाहिँ। हेलो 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 hello आइपुग्यो। ल अनिल दाई पनि आइपुग्नु भएको छ होइन। दर्शकबिनहरू अब चाहिँ हामीले यसको परिकार आज स्पेसल यहाँलाई देखाउनेछु कि ताकि यहाँहरूको थुक पनि आओस् भन्ने लागेको छ। दर्शकबिनहरू हेर्दै गर्नु होला है।
यहाँ चाहिँ च्याउ आज चाहिँ दह्रो दुःख गरेर बाबाले उकालो ओह्रालो थकता लाग्यो।
कतिको थकाइ लाग्यो नि? ए
घरि त उमा कहाँ रुखमा रुखभित्रको उमा रुखमा चिप्लिएर लडेर म चाहिँ
लडेर है, लडिन्छ नि त नि, दुःख गर्नुपर्छ। नुलाम्बुङ है माथि बोजूकोमा बस्दै गर्नु भनेको। अब नानी फोन पो लगेर गएको। ल्याउ ल्याउ है।
तपाईँहरू आउनुहुन्छ भने बत्ती बाल्नुको लागि
आमै छोरी त बाटी छ नि, भिडियो हेर्नुको लागि लगेर अनि बत्ती बाल्नुको लागि अरे नि त कहाँ रातिसम्म हामी बस्छौँ त नि। कति जेल बस्यो भने?
5 मिनट।
ए मामु पनि आइपुग्नु भएको ल।
हेलो नमस्ते सबैजनालाई,
नमस्ते हाई।
म पनि आइपुगेँ। म चाहिँ हस्पिटल गएको थिएँ साथीहरू, सन्चो नभएर।
हेल्प पोस्ट हो,
ए पोस्ट स्वास्थ्य चौकी भनौँ न, अनि आएको यहीँ
स्वास्थ्य चौकी त्यही त नेपाली।
हेल्प
सन्चो नभएर।
खै के लिएर आयो मम्मीले चाहिँ?
प्याज अनि यो कोठामा धुप बाल्नलाई, पूजा गर्नलाई धुप, अनि छोरीहरूलाई आइसक्रिम।
अगरबत्ती। हाम्रो च्याउ हेरौँ न पहिला। आमै दुईवटा अझै यहाँ गोजीमा पनि छ, मेरो गोजीमा पनि।
कति धेरै के वाउ हो, ओइ यत्रो ढोक्रो लगेर गएको हुन्छ।
गोजीमा नि छ तपाईँहरूको त अझै।
ल जाउँ हिँडौँ उतै। ल अब च्याउ लगिदिएर जाने बोजूलाई।
त्यहाँ देखेको त फेरि बिराम पऱ्यो होला जस्तो छ। कपडा हो छोरा पनि कपडा फेर्न आइज, त्यो जङ्गलमा कोरेको
हुन्छ हुन्छ हुन्छ, जङ्गल गएको मान्छे त्यस्तै हो नि त।
थार किर्न हुन्छ, थार किर्न हुन्छ जङ्गलमा। तिमी आइसक्नु बाबालाई एकछिनमा न पोलिथिन लगेर जानुभएको भन्छ नि
खै च्याउ निकाल्ने एउटा थाली ल्याउ न अब। पोलिथिन त एउटा लगेको सायद उनले च्याती पठाएर।
है।
मेरो टोपी नै मैला हो नि।
होइन च्याउ पायो भने टोपीको के सुर त म धोइदिइहाल्छु नि, त्यो मैला भएको मलाई उयो नै हुँदैन।
अझै भेट्यो भए मेरो भेस्ट चाहिँ फुटाले।
ल ल
गोजी त झिकाउनु कति धेरै के
खै गोजीको निकालौँ नि म।
यो चिरेर यसरी राख्नुपर्छ यसलाई माथि आमा ओइ
च्याउ त गोजीभरि टोपीभरि।
है।
सुरुमा हामीले लग लागेको के त्यहाँ जाँदै थियौँ, अल्छी लाग्दै थियो, घाम बेसरी लागेर।
आज त घाम कस्तरी
अनि गोठमा आमाको गोठको यस्तो सानो कुरा छ, ठुटारो छ, त्यहाँ पो हेरेको त च्याउ भेट्यो। अलि भेटिन्छ साहेब, हिँड्न गएको त साँच्चै नै भेट्यो त दुईवटा गोजीमा पो त।
है, कति पुक्क पुक्क हो गोजी पनि फेरि भरिभरि।
नअटेर अनि टोपीमै लगाएको नि त नि यो खाँदा खाँदा
साथीहरू च्याउ कति धेरै है। तपाईँहरूलाई पनि खानु मन भए आउनु होला, हजुरहरूलाई हामीले दिन्छौँ होइन।
हेर न, यत्रो यत्रोसम्म भेटियो नि त्यहीँ च्याउ त। अनि दाम फाक्ले हाम्रो गाउँघरको भाषामा।
दामफाले यो कत्रो धेरै त्यो चाहिँ फेरि है, कत्रो ठुलो के हो। ल हेर न आइसक्रिम त पोखाएको छोरोले, नखानु त बुइको छोड्दैन।
ल
नलाम्बो आज मामु बाबा सम्झ्यौ कि नै? सम्झेन किन? हो र राति आउनुहुन्छ भनेर म पनि चाँडै आएँ। बाबा पनि ठ्याक्कै भिडियो स्टार्ट गर्दै हुनुहुन्थेछ, म पनि आइहालेँ होइन।
ल कपडा चेन्ज गर्ने अरे।
कपडा चेन्ज गरेर आज यसो तरकारी खानुपर्छ ल।
ल बोजूलाई अलिकति लगाइदेऊ त्यहाँ। अनि
बोजूलाई पनि लग्नुपर्छ माथि, बोजू बाबालाई। यो त झन् ठुल्ठुलो कोपीलाई टिपेर ल्याउनु भएको यत्रो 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 आउनु यत्रो यत्रो कोपी झन्
अब सुकी मरिजान्छ त अनि। पानी पऱ्यो भने 2-3 दिनपछि फेरि गइन्छ त्यही ठाउँमै। च्याउ ल दर्शक बिनहरू, तपाईँहरूको ठाउँमा यो च्याउलाई के भन्छ कमेन्टमा लेख्नु होला हामीलाई है बुनु।
कति मिठो हुन्छ है। नजिकमा भए त कति धेरै खानु मन लाग्ने साथीहरू हुनुहुन्थ्यो होला है, दिन्थ्यौँ नि पकाएर, के गर्नु टाढा हुनुहुन्छ।
त्यही त
फेरि आउनु हुँदा यस्तो छेक नपर्ला, यस्तो समय नपर्ला होइन।
यही सिजनमा मात्रै यो उम्रिने हो फेरि।
साथीहरू भेट्नलाई आउँछु त भन्नुहुन्छ, तर त्यो टाइम नहोला क्या तपाईँहरूलाई यस्तो मनपर्ने साथीहरूलाई चाहिँ नि।
यो भनेको यतिखेर अनि भदौतिर उम्रिन्छ, लास्ट लास्ट आवरतिर, भदौ र असोज।
लास्ट त्यो फेरि त्यो त लुवाली कि के भन्ने मात्रै हुनेछ हो।
यो पनि उम्रिन्छ नि त्यस बेला। दामफाक्लै भन्छ हाम्रो गाउँहरूको भाषामा चाहिँ।
चिरेर सुकाइराख्नुपर्छ।
नानीको पनि फेर्ने, फोन माथि राख्ने है।
नानी हिँड्न, कपडा चेन्ज गर्नुपर्छ।
दर्शकवृन्दहरू, आज मलाई यस्तो खल्लो लागिरहेछ, तपाईँहरूलाई पनि यो भिडियो लगभग यो च्याउको भिडियो, यस्तो च्याउको भिडियो देखेपछि यहाँलाई खल्लो लाग्यो होला, टिपेको चाहिँ किन नदेखाउनु भयो भनेर होइन। मैले कस्तो अगाडि ख्यालै भएन छ क्या। हुन त म गोठ बनाउन गएको माथि हाम्रो आमाको त्यहाँ गाईबस्तुहरू राख्ने गोठ माथि त्यो पारिपट्टि यहाँदेखि पारिपट्टि लुभे भन्ने ठाउँ छ, त्यहाँ बनाउन गएको। अनि त्यहाँ चाहिँ थोरै भेटियो क्या बाटैमा ठ्याक्क। त्यस पछाडि चाहिँ ल च्याउ खोज्नु जाउँ भनेर गएको। यस्तो इन्ट्रेस्टिङ हुने थियो, यस्तो यस्तो ठाउँमा पुग्यो अनि यस्तो भिरालो ठाउँतिर कुनै ठाउँ यस्तो अग्लो भिर भएको फेदतिर पनि पुग्यो। अनि च्याउ टिप्दाको यो खालको मजा थियो नि, जो जोस साहेबले यति मजाले टिप्दै थियो, दुई हातले यसो यसो गाँच्दै टिप्दै थियो। यो भिडियो चाहिँ रमाइलो हुने थियो दर्शकबिनहरू, त्यो छुट्यो, कुनै समय फेरि देखाउँला भन्दै अब चाहिँ हामी हाम्रो कुकतिर लाग्छौँ है त। के दलेर आयो
नि आइसक्रिम खाऊ तिमीले।
चिरेको मैले हामीले।
है, अब बोजूले लगिदिनु है साहेबुङले। अब
हस्, ओके ओके ओके।
छिटो आइज ल, छिटो आएर बाबासँग आज खाना बनाउँ ल, म सक्दै छुइनँ, टाउको दुख्दैछ त है। उसो उचारहरू दिन्छु, खुल्ला पानीहरू पनि लानु खानु, त्यति भए पुग्छ होला।
बुनु बोक्छ दादा, भिडियो खिच्ने नि,
तिमीहरू पनि गर्छौ नै उमेर आएपछि।
टिकटक बनाउँदै थियो अरे।
आन्टी टिकटक बनाउँदै थियो अरे आन्टी।
अनुलामुङ र साहेबुङ चाहिँ माथि पुऱ्याउनु जाँदैछ नि साहेबुङलाई।
माथि जाँदैछ अब। यो चाहिँ दिमागको चौतारा हो, यो चाहिँ दिमागको चौतारा हो। यहाँ चाहिँ यता छेउतिर भएर यहाँ चर्केर भत्केको। उहाँ चाहिँ दिमा हो, उहाँ चाहिँ दिवा। चाहिँ मूल घर हो। बाजे हुन्छ, त्यो चाहिँ घरकै बाजे हो। रिदम भाइ, रिदम, यता चाहिँ रिदम छ, आन्टी हुनुहुन्छ।
सेवा साथीहरू, म चाहिँ यहाँ चामल धुँदैछु। मेरो भतिजीले चाहिँ मेरो भिडियो गीत दिनुहुँदैछ।
यहाँ चाहिँ बाबाले भाँडा धुनुहुँदैछ। मामु च्याउ कहाँ छ?
अहिले मामु बोजूमा पठाएको 1 घन्टा बसेर आउँछ,
खाएको हौ? उफ, खाजा खाँदैछ। यति
एउटा पर छ बाबासँग पठाउन। म चाहिँ बसाउनु खै छ हौ भाँडा, त्यो खाँदै बसेको हो कि बिहान।
ल दर्शकवृन्दहरू, आज चाहिँ कुकमेनमा म दर्ता भएको छु। चामल ल दर्शकवृन्दहरू, म भात पकाउने।
नानी बाल्टीले है फुल्न पानी लाउनु पर्छ।
गर त अघि उफ आइसकेको थिएँ नि।
के रोडमा छोडिहाल्नुपर्छ, भोलि ल्याउनुपर्छ। फ्याँक्नु त्यो बजारे चामलको
केमिकल
thank you छोरी, छोरी thank you.
चामल मैलो मैलो छ हौ,
त्यो अरूले अस्ति पार्टीमा देखेको नि त, लडेको आउँथ्यो कराएर।
बिचरा।
यसमा जोड्नु है त मामु यो भिडियो चाहिँ।
मासुको पैसा उठाउन जानुपर्ने के गर्नुपर्ने?
मासु पनि त धेरै पुग्छ र। के गर्छ पुग्नु चाहिँ ड्रेस बनाएको। ए म आज कुकमेनमा छु नानी चाहिँ। ए आगो बलिसकेछ त नि। हजुर
माथि बोलाउनुहुन्छ
ए ल
हजुर। ए हुन्छ बाजे।
गाडी आइसकेको यहाँ माथि। हाम्रो च्याउ ल दर्शकबिन्दहरू, दिनभरिको सायबुङ र मेरो परिश्रम।
के भन्छ नि ए
खै देखाउ त, अघि ठुलो पनि देखाएछ, अघि पनि
यसको खुट्टैसँग त्यो ठुलो त चिरचार बनाइहाल्यो नि, यो खुट्टैसँग खाने ल साथीहरू। यो चाहिँ हामीले खुट्टासँग पनि मिठो हुन्छ। त्यो खुट्टाको यस्तो सबै फ्याल्नुपर्छ कि यस्तो भाग चाहिँ यो
ठाउँ ठाउँ टिपिहालेको थियो। त्यो खोज्न गएकोहरू छ,
ए
शान्ता बोली त हुनु त नि।
अन्त बुढी मान्छेहरू टेकेर जान्छ नि त, खुब भेउ पाउँछ कि च्याउ पाउनु पर्ने त भेउ पाउनुपर्छ, नत्र पाइँदैन। यस्तो ठाउँ म त चिन्दैन,
नचिनेले त के भेट्छ नि,
कता कता पाउँछ चिन्दैन, खानु भने जान्दछु। आज स्पेसली यसलाई चाहिँ म कति खान्छु हौ, कस्तो मनपर्छ आज।
ठ्याक्कै लोकेसन चिन्नुपर्छ।
यो मात्रै छोरी
चानासँग म काट्छु नि अहिले।
चाना मै काटिदिन्छु। छोरी आलु चाना ल्याउनु न, बिहान पोलिथिनमा राखेको बाबु, जान्नु त छोरी।
सुकुटी खोइ यही मात्रै खानु होला च्याउ। ल्याऊ नानीले,
Thank you छोरी। नानी ज्याकेट लाउ न। यो आलु धोएर ल्याउन ल,
यहाँ पानी आइरहेको छ त,
पानी आयो
आधा मात्रै हो, धेर हुन्छ।
सफा धोएर ल्याउनु ल।
मजाले धुनु,
Thank you छोरी। नलगेको भए कस्तो राम्रो।
मजाले माडेर धुनु है। पाक्यो अब त भात पाक्यो। माथि राख्ने साहेबले
ल ल पानी पनि हाल्नुपर्छ नि। खाना रुच्छ हौ मलाई त, कस्तो धेरै मनपर्छ। पहिला त खर्च के पो खर्च त घाँस काट्नु जाँदै ल्याउँथेँ जङ्गल गएर हौ घाँस काट्नु जाँदै।
दाम चाहिँ भेटिन्थ्यो नि त,
अहिले त बस्नु पनि पालिँदैन, घाँस काट्न पनि जङ्गल गइँदैन, च्याउ पनि खान पाइँदैन।
सिजनमा गर्मीको सिजन त
कहिले ल्याउने रहेछ भैँसी यो कुहेकोले? कहिले भैँसी ल्याउने रहेछ?
सिक्कासम्म पाइँदैन।
फेरि भोलितिर होला।
कहाँदेखि
तल पर्ला कहाँ भर्खर ल्याउने?
कराते खेलेको पर्छ, उँधो देखाइदिने तल गर्छु होला त कम्मरा बाँधेर। म कुकर धोएर ल्याउँछु।
धुनु पर्दैन हौ, खाना बसाएको कोही खाना के गरेको थियो? कस्तो धेरै पानी हुन्छ हौ यो आलु च्याउमा त।
अरू दिन आज त भुटेर खानु मन लाग्थ्यो।
यो भुटेर त खानु त सुप्लाको पनि मिठो हुन्छ च्याउ। खाएको छ कहिले सुप्लाको?
खाएको
मिठो हुँदैन सुप्लाको च्याउ त।
हुन्छ मैले त पिरोसँग खायो भने चाहिँ खतरा मिठो लाग्छ है मलाई।
ए पिरो
फेरि भन्नु न
छोरी के गर्दैछौ तिमी? अहिले कराते दाल
हजुर। ए लडिजान्छ आफै अनि।
लड्छ छोरी भयो।
ल भयो,
बाबाहरूले यस्तो कराउँदै सिक्नु भएको छ।
मैले सिकेको छैन।
होइन छोरी, मैले त
म त के के भन्छ मामु, के त हेर्नु छ?
ठिक्क दालसँग ठिक्क पुग्यो।
1 2 त्यति हो कि अझै
अलिकति लाउनु न,
अझै हाल्नु न।
एउटा बोसोलाई खान्छु नि म।
कति मन परेको
महाकाली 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 रे बच्चा
यस्तो लामो
त्यस्तो ठुलो मनपर्छ।
महाकाली महाकाली महाकाली
ल चाना पनि रेडी,
आइ नानी
म पनि चाना र दाल चाहिँ
यति रेडी भयो। यति पिरो भुट्नु ल, म फुलमा पानी लगाउँछु एकछिन।
एउटा ढिँडी खोर्सानी है, ज्यादा होइन, एउटा मात्र ढिँडी।
आज चाहिँ हाम्रो मिलन सरले मलाई कुकिङमा हेल्प गर्नुहुँदैछ। म चाहिँ अलिक सन्चो छैन कि त्यही भएर।
सन्चो नभएर यो सुकुटी कहाँबाट आएको भनिदिउ त।
किन भनिरहनु, बजारदेखि छोरीले भन नि त, बजारदेखि। छोरीको चाहिँ कति जाँगर चढेको है, यस्तो जाँगर चढ्नु नि सोध्नु मन लागेर मलाई चाहिँ।
लसुन पिस्नु पर्छ होला अलिकति मसला।
लसुन
ए भाँचिने रहेछ त्यत्तिकै।
मैले अनि सिकुटे बनाउँछ नि त सुकुटी पनि। तपाईँले त यत्रो मोटो मोटो अनि त्यो कहिले सुक्छ?
ए कति हो धेरै
यो कस्नुपर्छ त, यो टाइट भएन होला, यो कस्नुपर्छ अनि टाइट हुन्छ।
यो जिरा लाउनु न अलिकति,
यो नत्र फर्किँदा फर्किँदा ऊ भइहाल्ने रहेछ। यस्तो पाराले चाहिँ
कति हो?
धेरै होइन त्यति नै।
हुने होला, यो उल्टा हुन्छ र
खोर्सानी लाउनु न, यो दुई ढिँडी पिसेर लाउनुपर्छ पिरो। यो च्याउमा त खोर्सानीहरू नलगे त मिठो हुँदैन।
दुईवटा एउटा निकाल्नु न हौ।
ए मसला खरिएछ के हो,
प्याज थियो काटेर लगाएको भए पुऱ्याएर पनि थाहा पाउँदैन।
एकछिन छोप्ने बेला हो।
यो ऊ पनि काट्नुपर्छ खै, छुरी त्यहाँ माथि तान्नु न। यो
यस्तो यहाँ तुरिँदो रहेछ त।
भोलि बिहान चाहिँ चारो खानु जानुपर्छ है छोरा राम्रो।
चारोमा त जानु मन छैन, साह्रो छ र।
अब कहाँ हुन्छ चारो भनेको सम हुन्छ र खोज्नु सिला बाँध्यो त एउटा कहाँ एउटा रोमकाउनु है मासु त मजाले। पानीपुरी पो खान मन लाग्दैछ मलाई।
पऱ्यो भने चाहिँ अलिक मजाले उम्रिँदो रहेछ च्याउमा।
मलाई टिपिसक होला भनेर होसै भन्दै गरेको नि।
कहाँ हौ?
खुट्टा खोज्नु गएको नि आज बाउ छोरा गोठ त्यहाँ लुगा मुढा राखेको।
अब ऊ त खोज्न त कहाँ भेटिन्छ र नि, एकैचोटि घाममा त एउटा एउटा लाएको छ।
लाग्ने छैन रहेछ कोही त।
काट्नु नजान बाँकी जाँदो रहेछ, छिटो चाहिँ हो नि।
छिटो त धेरै छिटो नि।
ब्याट्रीवाला पाउँछ अरे, ब्याट्रीवाला पो ठिक हुन्छ त।
ल नि ल केटाहरू,
यो मसला यहाँ लगाइराख्नु न,
कत्रो बोटको पनि फेरि
घोल्न सजिलो।
यत्रो ठुलो मान्डु बनाउनु त।
अब हाम्रो च्याउ पकाउनु बाँकी छ। च्याउ च्याउ च्याउ
स्याउ
च्याउ मिन्स मसरुम।
कुखुराले के हुन्छ आयुदेखि होइन ए आयु फेरि चाहिँ वा अनि त्यहाँदेखि चाहिँ पोथीलाई चाहिँ वामा वामा वापा
वा वामा वापा
वामामै होला त नि, वामामै होला त,
वामामा वामामा
सागमा खाने खाने।
वामा हो
बाबा जान्दैन कि मलाई सोध्न वामामै भन्छ।
पानी पानी
ए मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले।
हत्तेरिका साइदेरीमै।
त्यो चाहिँ तिम्रो माइक्रो हो। लु माइक्रोमा गीत गाउँदै बजाउनु नाच न।
लु फुलमा पानी लाउनु जानु न, रात पर।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा थिएन कहिले नि, उठा बस दियो साइले नि, हल्का कमर भाँचेको मैले तिम्रो परिचय पाऊ, हिमाल जस्तै रहेछौ तिमी बिहानीको कता हिँडेको बिजुली बालेर हात भएर
भएको कहिले उठाउ नदी पाइले नि, हल्का कमल भट्टेको मैले पाउ बिहानीको घाम कता हिँडेको हो हट भएर पट भएर हामी ब्युटी भएर हामी क्युटी भएर हेर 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 सकियो गीत, सकियो सकियो।
आया
लु होइन, बुनु पनि फुलमा पानी लाउनुपर्छ।
Now!
यो चाहिँ होइन यस्तो खालको थिएन त मिलन सर, कहाँदेखि आएको यो? क्रस हुँदो रहेछ कि क्या हो?
चेन्ज हुँदो रहेछ क्या आफै।
अँ यस्तो फुल मैले धेरै याद गरिसकेँ हाम्रोमा क्रस हुँदो रहेछ क्या। तिम्रो स्कुलको ड्रेसहरू छोरी हेरौँ है कस्ता रहेछ साँच्ची स्कुलको ड्रेस। आज झारेको गाडी अहिले खोलेर हेर्नुपर्छ।
कता हिँडेको हो बुढा मान्छे हट भएर, बुढा मान्छे पट भएर, हामी ब्युटी भएर, बुढा मान्छे हामी ब्युटी भएर, बुढा मान्छे हेरेको बुढा मान्छे
यहाँ आउँदाखेरि चाहिँ नि म
हिँडेको हो,
हाम्रो फुलहरू त क्या दामी छ नि, दामी छ है, दामी छ है।
यो इन्डियादेखि लिएको मेरो ठुलो मामाको चिनो दिइपठाउनु भएको, तर मैले धेरै यसलाई उयो फुलाएर फैलाएको छु क्या। तलतिर पनि छ। अब बोजूको चौतारा नि लगेर राख्ने कस्तो राम्रो हुँदो रहेछ यो। हेर्नु यो पुरै भाग फुल्छ क्या, यो भाग पुरै माथिसम्मै फुल्छ।
पहिला फैलाउनुपर्छ।
तल त जुप्पै छ यस्तो त कतिवटा डाँठी 6-7वटा निस्केको छ एकैचोटि। यो एकैचोटि फुल्दा त कति राम्रो देखिन्छ है, एकैचोटि फुल्न आँटिरहेछ फेरि।
जेउ जेउ जेउ
तरकारी ल यहाँ एकको पनि लाउन बाँकी छ। यस्तो चाहिँ रातो पनि हुँदो रहेछ,
लगाइदिउँ लगाइदिउँ तिनीहरूलाई पनि।
मम्मीको रानी लाउनु यो चाहिँ एक रास, तर यसको फुल जति चाहिँ केले खाइदिएको, यसको यो फुल केले खाएको, यहाँ
सूर्यमुखी जस्तो देखिँदो रहेछ दामी।
किराले होला। कस्तो मैले सर्छैन है यो चाहिँ।
थुप्रो छ, थुप्रो छ,
यहाँ चाहिँ मैले सोचे जस्तो भएको छैन, यसलाई म बनाएर छाड्छु कुनै दिन। तर
भित्तामा चिसो जान्छ।
हजुर
यही लेभलमा होचोमा हुनुभयो नि त।
होइन, यति यति उठाउने अनि डरम बिस्तारै। ढोङ नै सानो भयो भने सबै पानी बोकेर गयो।
यो फुल दामी छ।
कति धेरै कोपिला छ नि यहाँ त। हिजो अस्तिसम्म फुलेको यो त मैले काटेर सबै फ्यालिदिएको यसको टुप्पी, फेरि काट्नु बित्तिकै आइहाल्यो कि। यो पनि मैले हिजो अस्ति भर्खरै काटेको। काटेको दुई लाग्यो तरकारीमा, दुई लाग्यो हो।
तिनीहरू त लागोस् न नि के नि।
पानी मैले पुगेन कि लगाइदिन्छु त्यो। सयपत्री फुल त वैशाखसम्म फुल्दा रहेछ हौ।
साँच्ची यो यसपालि चाहिँ छेउ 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 सयपत्री नहाली भएन।
यिनीहरू एकछिन टाइम पछि यिनीहरूलाई त साह्रो दिन्छु म।
अहिलेको त सानो 300 300। मैले खाजा खाएको नसुन्छु त उगितेको नाम भन्छ।
दालको के छ?
वा कस्तो राम्रो खुट्टा त भयो नि, खुट्टा त कस्तो राम्रो धोएँ मैले त।
पाके छ।
बाबा मैले कस्तो राम्रो खुट्टा धोएँ नि।
हो, गुड छोरी, गुड गुड गुड।
सेतो नासेको
ल अब अर्को दाउरा ल्याउनु बेला भयो।
छु। बाबा यो हो नि सुप, यो हो नि छुप।
ल मसा तेल मसा सेउमा त धेर पो लाग्छ होला हौ तेल त, के कति हो? कता टाढै गएछ होइन, सबै टाढै गएछ।
हो त सबजना चाहिँ खसिहाल्छ क्या त्यसले भेटेपछि तिमीले।
सेउ
यो चाहिँ हाम्रो च्याउ साथीहरू।
मासुहरू होला।
होइन हौ, म त तिमीले चाहिँ बाहिरबाट मोती खसी गरेको अरे भित्रबाट मोती खस्दै गरेको होइन।
ल पानी चाहिँ हो कि सुक्खा भइगएको त।
अलिक उयो तेल लाउनुपर्छ, च्याउमा धेरै तेल लाग्छ नि त। ल साथीहरू, आज चाहिँ मेरो बुढो चोकना मुस्कान सहित तरकारी पकाउनु हुँदैछ है यहाँ चाहिँ।
यस्तो दामी म पकाउँदैछु नि आज,
ल ल, टेस्टी हुनु पर्यो ल।
टेस्टी दामी हो।
तर मैले सबै मर मसला अघि नै पिस्दिहालेको छ, टेस्टी चाहिँ टेस्टी भइहाल्ने हो नि।
यस्तो कि पानी त स्याउ मसा ए नुन राख्न आउनु बाँकी छ।
मेरो चाहिँ यस्तो गर्छ नि उहिलेको उयोहरूले, यस्तो गर्छ, यस्तो गर्छ। अब right, sit, green light, red light.
के गरेको त्यस्तो चाहिँ? सुट
हल्यो भने सुट।
हलिनु नहुने।
Green light, red light, shoot. Green light, red light, green light, red light, shoot. Shoot. पछाडि फर्केपछि ऊ हल्लिनु हुँदैन क्या। सुट।
कति हो नुन चाहिँ?
म विनर। गेम पैसा लिएर आउँछौ, मैले गेम जितिसकेको। अनि यो चाहिँ गेम जिताएको पैसा दिने ल।
मसला लगाइदिउँ है।
इन्डियातिर त यसरी त रियलमा मार्छ हौ।
मसला मसला ए मसला त कत्रो पानी लगाएछु भन्दाखेरि
हल्लो भन्छ यति नै हल्लो भन्छ अमेरिका उता त।
दामी सेन्ट आयो है ल। हस् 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 हस्। अब चाहिँ तरकारी रेडी भयो, खाना खान आऊ नानी हो, खाने कि होइन?
आज त मैले स्वागतै गरिदियो मामु बोल्नुले त।
आजभोलि स्वागत, तपाईँले स्वागत छ, स्वागत छ, स्वागत छ।
च्यातिलाई बसिदिनु त। माइक्रोफोन चाहिँ कहाँ छ? होइन माइक्रोफोन नि
नबस बाबा, बस न अब चाहिँ।
फोन जस्तै आउनु थालेको। अबे तुम क्या बात कर रहे हो, क्या ठंग ठंग कह रहे हो रे?
ठङ क्या रहा था?
अबे क्या कर रहे हो तुम? हिंदी बोलना नहीं साले आता साला, कितना हिंदी बोल रहा है।
अरे मैं तो पॉटी कर रहा था।
पोटी पोटी किस पे करता है साला?
हाँ
साला बैठने की जगह पे करते हैं।
हाँ, मैं तो पॉटी कर रहा था। क्या नहीं पॉटी था,
पोटी मुझे देगा चाटा ये ले।
पत्ता देखा यार, पत्ता खा ले।
आप हीरो।
To master, happy birthday to
मेरा नाम छोटू मास्टर नहीं, तुम्हारा नाम छोटी है। मैं बड़ा मास्टर हूँ, बड़ा मास्टर।
बड़ा master, happy birthday to you बड़ा मास्टर, हैप्पी बर्थडे।
मेरा कोई हैप्पी बर्थडे नहीं, मेरा कल हैप्पी बर्थडे रे।
भात खान आओ बेटा बेटी हो। कति खाने नानी?
अलिकति
के खायो खाजा?
के भन्छ भने माथि खोले त्यसमा चाउचाउ अनि केकिने
जाउनु
साहेब कति? घरभित्र आएको यो साँघुरो ठाउँमा
अनि अरू बेला त मैले यति साँघुरोमै अटाउँदैछु त नि। कि बढी निस्केको हो आज? तन्केको हो कि के हो? घाँटीमा डोरी लाएर त पनि फेरि।
आज पनि
छिछिमिनो निस्किरहेछ साथीहरू यहाँनिर चाहिँ। यो सेतो कि कालो छिछिमिनो मिलन छ?
कालो कालो
सेतो न कालो यता नानी नि च्याउ खान्छै खाँदैन।
च्याउ खान्छ, मन पराउँछ छोरीले, कति धेरै माम खान्छ च्याउसँग।
ए लु छोरीलाई यो,
हगि बेबी
दादीलाई यो,
दादा खाने स्याउ
स्याउ
मामु
खाउँ कि
ओपा
म त झोल बिना खान्छु होला।
हो
दाल पाएको कि होइन आज?
पाएको टेबलमा लगेर नखायो भएन, अप्ठ्यारो।
छोराछोरीहरू वेटमा छ।
जाडो भयो आज।
नुलाम्बुङ नमस्ते।
नमस्ते।
अनि सैबुङ लु भाग्य माने क्याप्टनको बाबु।
क्याप्टेन चाहिँ पहिला हुनु, बाउ हुने आशा पहिला नराख्नु है छोरा, पहिला क्याप्टेन हुने आशा बोक्नु।
यो मामुलाई कता राखिदिउँ?
आमामामा हेर न, मेरै लागि हो त्यो बुढो।
ए
ल हेर्नुहोस् है साथीहरू मेरो, ल यो चाहिँ मेरो तरकारी अरे खाना। अब चाहिँ म पनि खान्छु। छिछिमिनो आज सबै बस्ने रहेछ खानामा, यो बत्तीमा आयो हौ। नानी च्याउ मिठो छ।
नुलाम्बुङ पानी यस्तो माथि राखेर खाँदा नि हुन्छ।
लामो भएछ साह्रो। दियो दियो दियो, छोरीले दियो। पाकेछ मासु
धरले टोक्दा नै फेरि चाहिँ निकालेर
धेरै नै
कुलुक्कै नै भएछ।
मासु
छिछि मिल्नुपर्छ है खानामा पुरै। मेरो मासु पनि के ठाउँ लगाइदिएका है, के ठाउँ त जाने हो है। मेरो बुढो र छोरोको दिनभरिको उयो हो त सिकार च्याउ त
सिकार कम्ता गाह्रो भएन त्यति जाने
मासु।
पिरो भयो नानी।
दह्रो पिरो।
तरकारीमा त पिरो छ नि त।
झोल लाएर खाने, झोल लाएर त्यसो भने
जसलाई मात्रै यहाँ खाएको नि अनि
सुप खाऊ सुकुटीको
मैले पानी खाँदै गएछु।
यसकै कट दिनुपर्छ कि हो तरकारी चाहिँ।
एकै ठाउँमा घामलङ घुमलङ हो।
घमरङ घुम्रुङ।
मैले त्यस्तो त गरिनँ, लास्टमा चाहिँ घाम घुम्नु आँटेको।
च्याउ चाखौँ त च्याउ दर्शकबिनहरू।
मिठो छ चपै।
तपाईँले फर्स्ट टाइम होला है खाएको? हामी त अस्ति एकचोटि खायौँ छोरी र मैले खोजी लिएर है।
अस्ति मैले खाइनँ, मैले देखाइराखेको छ।
अब यहाँ देखेर आउने बाबु,
सुकुटी खान्छ।
हामी यहाँ देखेर आउनु।
पाकेको छ नि सुकुटी पनि मजाले।
कुकरमा सिटी लागेको चाहिँ पाक्दैन त।
सँगै सुत्ने होला हामी चाहिँ। म मारिदिन्छु। मारिदिउँ ल, मार्नु भयो म।
माने होइन, भोलि भोलिको दिन पर्छ।
पिरो त अनि खै मैले त भेटिनँ त यति साह्रै त।
ल पानी
च्याउ त ए बानी खाने।
पुगै पुग्नु त यति पनि खाए पनि
तर यहाँ तेल चाहिँ कम भएको कि अझै पनि।
धेरै खानु यस्तो ठिक्क
त्यहाँ प्याज ल्याउनु न मलाई छुरी।
खाइछ नि तिम्रो त। जति खानु कुट्ने कुट्ने खाइछ नि त। त्यो कहाँबाट डम्पर कसो जाने काम पार। मजा आयो।
तिमी चाहिँ खाने बेला खाऊ न छिटो खुरुखुरु ल्याएर। मार्नु हुँदैन, किराहरू मार्नु हुँदैन त।
खानु नि।
के को भुसभुस झन् काम पर्छ नि यसको आमा दाल।
म त च्याउ मात्रै मिठो लाग्यो।
दाल नानी, दाल
ए च्याउ भएको त टाढै मिठो छ हौ।
प्याजहरू
एकजना प्याज चाहिँ ल्याउनु न छुरी,
काटिदिनु।
म आफै काट्छु हौ। त्यस्तो साह्रो सिकिस्त छैन हौ।
इन्डिया त हिन्दुस्तानी भन्छ होइन र?
के भयो नानी?
तपाईँले मोमो खाना खान्न।
कामभित्र पस्नु खोजेको झिझिमिला त च्याउ।
च्याउ खाने त आज च्याउ टिपेको भिडियो चाहिँ नगर्दा पनि सबै खल्लो भयो। दामी ठाउँ ठाउँमा गइएको छ नि तामाङ।
त्यो भिडमा गएको भए चाहिँ खतरा चल्थ्यो होला। भिडियो खिचेको भए चाहिँ
अहिले च्याउको लहर देखेर चाहिँ के
लहरै लहर क्या।
कस्तो ठाउँमा उम्रिन्छ भन्ने कुरा थाहा हुन्छ नि त अडियन्सहरूलाई।
फेरि पठाउँछु म। आए